मञ्चमा रहनुभएका पार्टीका सचिव द्वय गइसक्नुभयो, पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरोका सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका कमरेडहरू र युवा कमरेडहरू, यहाँ सहभागी सम्पूर्ण युवा कमरेडहरूमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। 11औं राष्ट्रिय महाधिवेशन भोलिदेखि सुरु हुँदैछ भक्तपुरमा सल्लाहगारीमा। पर्सि हामी काठमाडौँमा बन्द सत्र आयोजना गर्दैछौँ भ्रिकुटी मण्डपमा। यो दुवै कार्यक्रमहरूलाई भव्य रूपले सम्पन्न गर्नको लागि सम्पूर्ण युवा साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु। हामीले यो महाधिवेशनमा ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धाको तयारी पनि गरिरहेका छौँ। हामीले किन यसो गर्नु पर्यो, म यहाँहरूलाई भन्न चाहन्छु। नेकपा एमाले जब 2046 सालपछि नेकपा एमाले सार्वजनिक राजनीतिक रङ्गमञ्चमा उत्रियो, कमरेड मदन भण्डारी त्यो पार्टीका नेताले के भन्नुभयो भने अब नेकपा एमाले खोपाको देउता होइन, जनताको बीचमा जानुपर्छ, जनताको बीचमा प्रतिस्पर्धा गरेर नेता पनि जनताबाट अनुमोदित हुनुपर्छ र पार्टीका सदस्यबाट पनि अनुमोदित हुनुपर्छ। यही कुरालाई जनताको बहुदलीय जनवाद भनेर हामीले भन्यौँ। प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने। यही सिलसिलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली स्वयंले आठौँ महाधिवेशनमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्तावमा के थियो भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको प्रमुख हुनु हुँदैन, 70 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा रहनु हुँदैन। त्यसलाई सर्वसम्मतिका साथ हामीले स्वीकार गर्यौँ। पार्टीको नीति बन्यो, पार्टीको विधानमा त्यो व्यवस्था भयो र धेरै नेता कार्यकर्ताहरू यो विधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत पार्टीको नेतृत्वबाट बिदा हुनुभयो, बिदा लिनुभयो। र स्वयं केपी ओली कमरेडले के भन्नुभएको थियो, आठौँ महाधिवेशनमा उठ्दाखेरिमा, नौमा उहाँले जित्दाखेरिमा म एउटा कक्षामा दोहोऱ्याएर जाँदिनँ, मलाई एक पटक अध्यक्ष भए पुग्छ भनेर भन्नुभएको थियो। तर आज त्यो विधानको त्यो व्यवस्था हटाएर दुई कार्यकाललाई पनि हटाउने र उमेरलाई पनि हटाएर हाम्रो पार्टी आफैले आरम्भ गरेको एउटा लोकतान्त्रिक प्रक्रियाको यो बाटोलाई अवरोध पुर्याउने काम भइरहेको छ। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित गर्न चाहन्छौँ, यो पार्टीलाई लोकतान्त्रिक बाटोबाटै हिँडाउन चाहन्छौँ र त्यसको लागि दुई पटकभन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र गर्नुपर्छ, विधानमा व्यवस्था गर्नुपर्छ। यसको लडाईँ हामीले गरिरहेका छौँ। त्यसै गरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको मान्छे सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले धेरै तर्क पनि गर्नुभयो। त्यही कुरा अहिले आएर मिल्दैन भन्नुहुन्छ। एउटै विषयमा दुईटा धारणा एउटै व्यक्तिले गर्दछ भने त्यसलाई के भन्ने? यो नैतिक प्रश्न हुन्छ कि हुँदैन? उही घटनामा उही विषयमा एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र। त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्, हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नु पर्दछ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ, यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यस पटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाइँमा तपाईँ हामी सँगै अगाडि बढौँ। युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउँ। अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ। हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ। आउनुहोस्, हामी सबै मिलेर जाउँ र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले, हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो। यसले एउटा नयाँ सन्देश दिन सकोस्, यो लडाइँमा हामी जित्न सकौँ, जित्ने गरी अगाडि बढौँ। यही आह्वान गरेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो बेला हाम्रो कमरेड ईश्वर पोखरेल अब अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। हामी कस्तो प्रतिस्पर्धा गर्छौँ, हामीले किन प्रतिस्पर्धा गरेको भनेर आम युवा साथीहरूलाई चाहिँ बताउनका लागि यो भेला गरिएको हो।
केपी ओली अयोग्य ईश्वर पोखरेल कसरी हेर्नु?
कमरेड केपी ओलीले हाम्रो पार्टीको दुई कार्यकाल पुरा गरिसक्नुभयो अनि ईश्वर पोखरेलले त्यो दुई कार्यकाल अध्यक्ष भएर काम गर्नु भएको छैन, त्यसो भएर ईश्वर पोखरेल योग्य।
जस्तो 11औं महाधिवेशनमा चाहिँ केपी शर्मा ओली नै अहिले अध्यक्ष दोहोरिने प्रयास अथवा तेरिने प्रयास गरिरहनु भएको छ, यसलाई यहाँहरूले कसरी हेर्नुपर्छ? 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ?
हामीले चाहिँ भनिसकेका छौँ त, तेरिनु पनि हुँदैन भनेर हामीले भनेका छौँ। यति हो हाम्रो भनाइ।
जस्तो उहाँको कार्यकाल पनि त्यति, जस्तो अध्यक्षको कार्यकाल पनि त्यति ऊ भएन भन्ने छ नि त, विवादित रह्यो भन्ने छ। अनि विद्यादेवी भण्डारीको सदस्य रिनुदेखि लगेर सरकार सञ्चालन पनि त्यति प्रभावकारी भएन भन्ने छ नि।
हामीले यो विषयमा पनि पार्टीमा एकदम धेरै छलफल र बहस गरिसकेका छौँ। त्यसो भएर अब जस्तो भोलि नै महाधिवेशन उद्घाटन छ, त्यसपछि यो विषयमा पनि हामीले धेरै छलफल बहस गरेका भएर यस विषयमा पनि मैले यहाँ तन्काइरहनु पर्छ भन्ने लाग्दैन मलाई।
11औं महाधिवेशन नयाँ नेतृत्व पाउँछ,
पाउनै पर्छ।
पुरानै दोहोरिन्छ भन्ने छ नि त धेरै जसो।
दोहोरियो भने नि त्यो एमालेको जिन्दगीमा ठिकै छ त।
विगतको जस्तो एमालेमा चुनावमा गइसकेपछि भित्र स्वस्थ प्रतिस्पर्धा भइसकेपछि पनि अहिले ईश्वर पोखरेलले कमरेडले भन्नुभएको छ हामी एमालेमै रहन्छौँ, जान्नु बाहिर भन्नुभएको छ।
होइन, यो स्पष्टीकरण दिइरहनु पर्ने कुनै जरुरी नै छैन नि।
के छ
जस्तो कोकेदेखि आइरहनु भयो ईश्वर कौणले एमाले छोड्नुहुन्छ भन्ने कुरा यो त बेकार अफवाह हो नि त।
बाहिर हल्ला आइरहेको?
त्यसपछि यो त एउटा प्रतिस्पर्धा हो, यो त एउटा विधि हो, यो त एउटा प्रक्रिया हो। एउटा प्रक्रियामा भाग लिएर हामी एमाले छोड्छौँ भन्ने हुन्छ त।
अनि यसका विषयमा हामीले प्रष्टीकरण दिँदै हिँड्नु, भोट मात्रै हालेर नि एमाले भइन्छ नि।
त्यो सर्वसम्मतको कुरा पनि छ नि।
सर्वसम्मत भयो भने ईश्वर कमरेडको अध्यक्षतामा सर्वसम्मत हुन्छ।
जस्तो ईश्वर कमरेडले अर्को व्यक्ति उठाइदिनु भयो भने हामी सर्वसम्मत पनि गर्न सक्छौँ भन्ने
अर्को व्यक्ति उठाउनु भयो भने होइन, उठ्यो भने त प्रतिस्पर्धा नै भयो होइन।
सर्वसम्मत हुन सक्छ।
त्यहाँ अन्य विषयमा छलफल भयो भने
यो प्रतिस्पर्धा भनेको ओलीसँग मात्रै, अध्यक्षमा अरूमा होइन, अर्को व्यक्ति भने सर्वसम्मत हुनसक्छ।
कमरेड ओलीले छोड्नु भयो भने चाहिँ सहमतिका प्रयासहरू पनि त हुन सक्छन्।
सहमति प्रयास गरिरहनु भएको छ अहिले पनि।
कुराकानी भइरहेछ। धन्यवाद। धन्यवाद।
नमस्कार, म राजेश गिरी, मोरङ विराटनगरबाट। यो विशेष गरी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा युवाहरूलाई त्यो भोलि हुने विशेष भेला उद्घाटन सत्रमा एउटा चाहिँ अनुशासित भएर आम पार्टीप्रति आस्था राखेर आउने प्रतिनिधिहरू, शुभचिन्तक, समर्थकहरूलाई व्यवस्थित तरिकाले कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्ने उद्देश्यका साथ पार्टीका शीर्षस्थ नेताहरूले निर्देशात्मक विचारहरू राखेर उहाँहरूलाई सुसूचित एउटा अभियानका रूपमा यो भेला आयोजना भएको छ।
यो भेलामा गएर अब हुँदैछ भोलि 11औं महाधिवेशन चयन गर्दैछ। नयाँ नेतृत्व पनि ईश्वर कमरेडको पनि यहाँ नाम चर्चामा आएको छ, उहाँले पनि अध्यक्षता गर्नुहुन्छ। यस्तो भेला हो
स्वाभाविक अब दुई प्यानल हुने हामीहरूले पनि बुझेकै छौँ होइन। एउटा शक्ति अहिलेको नेतृत्वलाई चाहिँ अब उहाँले छोड्नुपर्छ र नयाँ नेतृत्वलाई पार्टीमा ल्याएर आम रूपमा पार्टीलाई सशक्त बनाउनुपर्छ भन्ने अभियानमा हामी पनि जोडिएका छौँ। यसलाई त्यसरी पनि बुझ्न सकिन्छ।
जस्तो यो 11औं महाधिवेशन नयाँ नेतृत्व पाउँछ यो कुरा नै दोहोरिन्छ।
होइन, हामी नयाँ नेतृत्व पाउनुपर्छ र युवाहरूको चाहना चाहिँ नयाँ नेतृत्वले अबको पार्टी हाँक्नुपर्छ र आम अहिले भर्खर अस्ति 22, 23, 24 जुन जेनजीहरूको आन्दोलन भयो त्यसले पनि पार्टीलाई एक खालको चाहिँ शिक्षा दिएको छ। त्यो कुराहरूलाई आत्मसात गर्दै नयाँ नेतृत्वका साथ पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्छ भन्ने अभियानमा हामी जुटेका छौँ।
नयाँ नेतृत्व लिएर तपाईँहरू चुनावमा उभिनुहुन्छ यसपछि 11औं महाधिवेशन।
हो हो हो, सम्भावना त्यही छ।
नयाँ नेतृत्व चयन गर्दा गर्दै आज केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ, त्यहाँ केही सहमति हुन सक्छ?
हो, सहमति हुन नसक्ने भन्ने त छैन। नेताहरूले नेतृत्वले चाहँदाखेरि अहिलेको पार्टी अध्यक्षले ल अब तपाईँहरू मध्येबाट कोही आउनुहोस्, म चाहिँ एउटा संरक्षक भएर बस्छु भन्ने स्थिति बन्यो भने स्वाभाविक त सहमतिको प्रक्रियामा पनि जान सक्छ। होइन, अब फेरि पनि मै हो भन्ने स्थितिमा जानुभयो भने नेतृत्व चुनावी प्रक्रियामा जाने कुरामा कुनै छैन।
चुनावी प्रतिस्पर्धा अहिलेको बाधक भनेको यो सहमतिमा अध्यक्ष नै हुनुहुन्छ अहिलेको अध्यक्ष।
हो, उहाँले चाहिँ अहिलेको सबै अवस्थालाई मूल्याङ्कन गरेर उहाँ एउटा पार्टीको संरक्षक भएर बसिदिए र त्यस पछाडिका वरिष्ठ नेताहरूलाई नेतृत्वमा ल्याएर सँगसँगै युवा जमातलाई पनि पदाधिकारी केन्द्रीय सदस्यहरूमा ल्याएर त्यो जनभावनालाई कदर गर्दै अगाडि बढे नै पार्टी हितको लागि अत्यन्त उत्तम हुन्छ भन्ने हाम्रो बुझाइ छ। हस्, धन्यवाद।
हजुर नमस्ते, अभिवादन। म अजय ढकाल, म विराटनगरबाट आएको हो, विराटनगर 12।
आजको युवा भेला के को लागि?
यो पर्व हाम्रो एउटा पार्टीको अब जुन महाधिवेशन भइरहेको छ, त्यो महाधिवेशनको प्रारम्भमा हामी एउटा एकजुटता र एमालेको एउटा शक्तिलाई एकीकृत गरेर प्रदर्शन गर्नको लागि हो। च्यासलमा यो यस्तो हो, जस्तै के छ भने कोही कसै कुनै किसिमको एउटा सोचवाला व्यक्ति हुनुहुन्छ, कोही कुछ किसिमको वाला सोच छ, किनकि हाम्रो पार्टी त ठुलो छ, ठुलो भइसकेपछि के छ भने त्यसमा सोचमा अलिअलि फरक त आउँछ, तर जे भए पनि त्यो एकरूपता नै हो, एउटै हो, एउटै उसको अङ्ग हो त्यो।
अध्यक्षमा अहिले ईश्वर कमरेडको पनि नाम छ नि त, अध्यक्षमा ईश्वर कमरेडको नाम गइरहेको छ नि।
हजुर, ईश्वर भने अभियसली आउनै पर्यो नि त, त्यो त नाम त के छ भन्दाखेरि जसले पनि इच्छा जाहिर गर्न पाउँछ। अब खारिँदै जानुहुन्छ, उहाँ पनि हेर्दै जान्छ, त्यसपछि अब सबैजनाको कसको पक्षमा कसको मत ज्यादा छ या जन हाम्रा कार्यकर्ताहरूको कसको चाहिँ पर्ला भारी छ, त्यही प्रदर्शन हो। अहिले हिजो इन्टर पार्टी थियो प्रदर्शन भने आज इन्टरनली छ हाम्रो आफूमा पनि, किनकि एउटै सिटमा एउटैमा बसिरहने त हुँदैन।
यो 11औं महाधिवेशनले नयाँ अनुहार ल्याउँछ अध्यक्षमा।
नयाँ अनुहार भन्ने जस्तो लाग्छ है, मलाई चाहिँ यस्तो लाग्छ। होइन, म व्यक्तिगत रूपमा केपी शर्मा ओलीको कुरा गर्दिनँ, अब को आउनुहुन्छ होला, तर जस चेन्जेस चाहिँ माथि माथि भए पनि, टाउको भए पनि, नभए पनि, कहीँ भए पनि कहीँ न कहीँ परिवर्तनको कुराहरू आउँछ।
सहमति हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
म भन्छु सहमति हुन्छ होला, किन भन्दाखेरि सहमतिको लागि पनि एउटा शक्ति प्रदर्शन हुन्छ, किनकि शक्ति नभइकन तपाईँकोसँग कति शक्ति छ, मसँग कति शक्ति छ भन्ने कुराको आकलन गर्नको लागि र देखाउनको लागि चाहिँ यो प्रदर्शन गरिन्छ र लास्टमा जो जो उठ्ने व्यक्ति हुन्छ, मैले त यति गर्न सक्दिनँ या यो हुन्छ भन्ने परिस्थितिको त्यहाँ मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कन भइसकेपछि अनि त्यो कम्प्रोमाइजमा आउँछ भन्ने मलाई लाग्दछ। धन्यवाद।
11औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आयोजित यस भेलाको युवा भेलाको अध्यक्षता ग्रहण गरिरहनुभएका युवाहरूको ढुकढुकी, युवा सङ्घ नेपालको अध्यक्ष नै बन्नुपर्ने थोरै प्राविधिक कारणले मात्रै अध्यक्ष बन्न नसकेको सुमन पुरीजी, यो कार्यक्रममा उपस्थित पार्टीका सम्पूर्ण नेता कमरेडहरू र यो कार्यक्रममा उपस्थित सृजनशील मस्तिष्कका धनी, बलिष्ठ पाखुरीका धनी युवा साथीहरू, यहाँहरू सबैलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। म धेरै लामो चर्चा गर्ने पक्षमा छैन, केही बुलेटमा मात्रै कुरा गरौँ कि भन्ने लागिरहेको छ। 11औं राष्ट्रिय महाधिवेशन भोलि सल्लाहगारीमा उद्घाटन हुन्छ। तपाईँ आज जति साथीहरूले यो रातो टोपी प्राप्त गर्नुभयो र कतिले प्राप्त गर्न सक्नु भएन, तपाईँ सबै साथीहरू त्यो सल्लाहगारीमा नेकपा एमालेको उद्घाटन सत्रलाई भव्य बनाउनका निम्ति, त्यहाँ सुरक्षा प्रदान गर्नका निम्ति, आफ्नो भूमिकालाई अदायी गर्नका निम्ति त्यहाँ उपस्थित हुनका निम्ति म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो महाधिवेशनको बन्द सत्रमा तपाईहरूमध्ये थुप्रै मान्छेहरूलाई यो नेकपा एमालेमा कस्तो विभेद छ भन्ने कुराको एउटा दृष्टान्त तपाईहरूले विभिन्न प्रकारका स्वयंसेवी कामहरूलाई सम्पन्न गर्नुभएको युवा साथीहरूलाई पार्टीको आधिकारिक भनिने त्यो स्वयंसेवकमा राखिएको छैन, उहाँहरूले राख्नु भएन, विभेद गर्नुभयो। हामी यो महाधिवेशनलाई शान्तिपूर्ण बनाउन, स्वच्छ बनाउन, स्वतन्त्र बनाउनका निम्ति, परिवर्तनको आवाजलाई सफल बनाउनका निम्ति तपाईहरूले स्वयंसेवकको भूमिका सधैँभरि निभाउनुहुनेछ। 28 गते, 29 गते, 30 गते त्यो लम्बिएर अगाडि जान पनि सक्छ। त्यस बेलाका निम्ति पनि तपाईहरू परिचालित हुनुहुनेछ। त्यस प्रकारको मानसिकता तयार पार्नका निम्ति म तपाईँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले एउटा हौवा बिटाइएको छ, एमाले भित्र बाहुबलका आधारमा सृजनशील र बौद्धिकहरूमाथि हमला गर्ने। नेकपा एमालेको पन्थी यहाँ छ। हाम्रो पार्टीका तर्फबाट भोलि उम्मेद्वार को को हुनुहुन्छ त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। यो समूहकै तर्फबाट भने पनि हामी निकै लामो समयदेखि घटीमा पनि 30 वर्षभन्दा कम्ती योगदान गरेको कोही पनि मान्छे पदाधिकारीको उम्मेद्वार हुने छैन। कम्तीमा धेरै मान्छेहरू त्यसमा अनेक विषयमा मास्टर्स गरेका, अनेक विषयमा पिएचडी गर्दै गरेका, पिएचडी गरिसकेका ती मान्छेहरू हामीले प्रतिस्पर्धामा अगाडि आउनेछौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ युवाहरू धेरै विषयको पढे लेखेको मान्छेहरू हुनुहुन्छ होला, तपाईँहरूलाई हामीले तपाईँहरूको सिर्जनालाई, तपाईँहरूको अध्ययनलाई सम्मान गर्न चाहन्छु म। त्यो अध्ययनको प्रयोग गर्ने बेला आएको छ। उठ्ने उम्मेद्वारहरूको के हो राजनीतिक यात्रा, उसले गरेको योगदान के हो, उसले भोलि गर्न सक्ने योगदान के हो, उसको कुन कुन विषयमा विषय विज्ञता छ, अर्थात् यो पार्टीलाई धेरै ठुलो सङ्कट उत्पन्न हुँदा त्यो सङ्कट मोचन गर्नका निम्ति कसले के भूमिका खेलेको छ त्यसबारेमा हामी त्यो विश्लेषणात्मक तुलनात्मक ढङ्गले यी चिजहरू तपाईहरूले अहिलेको सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्नो मस्तिष्कको प्रयोग तपाईहरूले गर्नुहोला। यो बाहुबलको युग होइन, यो कुनै हाटहुट गरेर कोही मान्छे कसैलाई मान्ने यो युग होइन। यो 21औं शताब्दीमा छौँ हामी अहिले। तर यो बेलामा भन्नुपर्छ फेरि, यदि हाम्रो संयमताको शान्तिको लोटा फुटाउने कोसिस गरियो भने उदण्डहरूको घैँटो फुट्न सक्छ। यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। हामी कसैको पनि बलपूर्वक विचारमाथि विजय गर्न कसैले खोज्छ भने हामी त्यो कुरा स्वीकार गर्दैनौँ। हामीले पार्टीभित्र पार्टीका अनेक कालखण्डमा हरेकका भूमिका राम्रो ढङ्गले हामीले महसुस गरेका छौँ, देखेका छौँ। हामी यो पार्टीमा परिवर्तन चाहिरहेका छौँ। यो पार्टीमा जनताको बहुदलीय जनवादको मर्म, भावना र प्रावधान बमोजिम यो पार्टी चलोस् भन्ने चाहिरहेका छौँ। नेकपा एमालेमा कसैलाई विभेदका दृष्टिकोणले हेर्न पाइँदैन। यो जबजले भनेको कुरा हो। महाधिवेशनको बेलामा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यो कसैले हामीलाई निगाहले दिने होइन, हामीले स्थापित गरेको मान्यता हो। यो मान्यताको निरन्तरतामा छौँ। यहाँ कसैले पनि विशेष अधिकार राख्ने, कोही आधिकारिक कोही अनाधिकृत पार्टीभित्रै उहाँहरूले गर्न खोज्नुभएको त्यही थियो होइन। आधिकारिक भनिएका अनुराग समितिका अध्यक्ष कहाँ गए? अनाधिकृत भनिएको प्रकाश पौडेल यही हुनुहुन्छ, उहाँ निरन्तर आन्दोलनमा हुनुहुन्छ। आधिकारिक भनिएका युवा सङ्घकोहरूले के भूमिका खेलेका छन्? हामी कुनै पनि बेलामा यो पार्टीभित्र आधिकारिक र अनाधिकृत भन्ने त्यो हक कसैलाई पनि छैन। महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। अब आज हामी, हुन त हाम्रा विभिन्न पदहरू छन्, तर नेकपा एमालेको सिँगै परिवारका सदस्यहरू हौँ हामी। अब न्यायाधीशका रूपमा आउनुभएका प्रतिनिधिहरूले हामी परीक्षामा सामेल हुन्छौँ, उहाँहरूले हामीलाई नम्बर दिनुहुन्छ। यहाँ अहिले हौवा पिटाइएको छ, यति प्रतिशत ल्याइसक्यौँ, उति प्रतिशत ल्याइसक्यौँ। यो डरको कारणले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा भयो भने पराजित भइन्छ भन्ने डरले अहिले सम्पूर्ण मनोनित गर्ने मान्छेको एउटा लिस्ट पढ्ने अरे उहाँहरू। अनि उहाँहरू भन्दै हुनुहुन्छ प्रतिनिधिहरू एकदम बहुसङ्ख्यक आइसके अरे, अनि त्यसो भए त्यो मनोनित गर्ने सबै मान्छे आफ्ना गोजीबाट राख्ने किन भनिरहनु भएको छ? मनोनितको के हो प्रावधान? अनेक कारणले गर्दाखेरि प्रतिनिधि हुन नसकेको, तर महाधिवेशनमा त्यो मान्छेको अपरिहार्यता भएको, कुनै विशिष्ट व्यक्तित्व एउटा क्राइटेरिया बनाएर महाधिवेशनमा सहभागी गराउनु पर्छ भनेर त्यो मनोनितको व्यवस्था गरिएको। कसैलाई जिताउनका निम्ति होइन, त्यो कसैलाई हराउनका निम्ति होइन। महाधिवेशनमा हरेक वर्ग र समुदायको क्षेत्रहरूको विभिन्न पेसा र व्यवसायको त्यो सहभागिता हुनुपर्छ। कोही प्रतिस्पर्धाबाट आउन नसकेको त्यस्तो व्यक्तित्वलाई ल्याउनुपर्छ भन्ने ढङ्गले राखिएको प्रावधान हो। यस हिसाबले मनपरी ढङ्गले चल्ने, विधि नमान्ने, नीति नमान्ने, विधान नमान्ने, मूल्य र मान्यता छोड्ने, लक्ष्य उद्देश्य छोड्ने, जसरी भए पनि पार्टी सत्ता कब्जा गर्ने यस प्रकारको मानसिकतालाई यसपटकको महाधिवेशनले धुलो चटाउनै पर्दछ, परिवर्तन गर्नै पर्दछ। त्यसका निम्ति तपाईँहरूको भूमिका अपरिहार्य छ। जुन बेलामा भूमिका खेल्न पाइने अवसर हुन्छ त्यो बेला भूमिका खेलिएन भने पश्चातापमा पर्नुपर्ने हुन्छ। प्रिय कमरेडहरू, तपाईँ सबै युवा साथीहरूलाई हामी दुरुपयोग गर्न लागिरहेका छैनौँ। हामी तपाईँहरूको सिर्जनालाई, तपाईँहरूको अध्ययनलाई, तपाईँहरूको अनुभवलाई, तपाईँहरूको ऊर्जालाई सङ्गठित गरेर राष्ट्र निर्माण गर्न चाहन्छौँ। यो राष्ट्र निर्माण गर्नका निम्ति नेकपा एमाले, बलियो नेकपा एमाले, शक्तिशाली नेकपा एमाले, लोकतान्त्रिक एमाले, विधिसम्मत चलेको नेकपा एमाले, यो अहिले नेपाली जनताले माग गरिरहेको स्थिति हो। अरू कुनै राजनीतिक पार्टीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्ने खालको स्थिति छैन। अहिले हरेक राजनीतिक पार्टीहरू अस्पष्टतामा छन्, उनीहरू अन्यलतामा छन्, उनीहरूले गतिविधि गरिरहेका छैनन्। नेकपा एमाले सबै प्रकारका गतिविधिहरू गरिरहेको छ। हरेक प्रकारका अप्ठ्यारा र सजिलाहरूलाई चिरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ। यो नेकपा एमाले परिवर्तनको पक्षमा अनेक अप्ठ्याराहरूमा पनि सधैँभरि निकास दिने, सही दिशा दिने, जनताको नेतृत्व गर्ने पार्टी हो। यो न्यायका निम्ति जन्मेको पार्टी हो, यो शोषणको अन्त्य गर्न जन्मेको पार्टी हो। सबै प्रकारका विभेदहरूको अन्त्य गरेर सम्पूर्ण जनताको योग्यता, क्षमता र अनुभवलाई एक ठाउँमा राखेर राष्ट्र निर्माणमा सबैलाई परिचालित गर्ने उद्देश्य बोकेर अगाडि बढेको पार्टी हो। यो पार्टीलाई कुनै व्यक्तिको निजी आकांक्षाले समाप्त हुन दिनु हुँदैन र हामी यो पार्टीको जगेर्नाका निम्ति, यो आन्दोलनको जगेर्नाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको रक्षाका निम्ति र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने उद्देश्यका निम्ति हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको योगदान रहनेछ, सक्रिय भूमिका रहनेछ। त्यसका निम्ति म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले युवाहरूलाई प्राय गरी प्रयोग गर्ने, लड्न प्रयोग गर्ने, उसलाई अध्ययनशील बन्न नदिने, उसलाई राजनैतिक बन्न नदिने, उसलाई वैचारिक र सैद्धान्तिक बन्न नदिने र प्रयोग गर्ने साधनका रूपमा हिँडाउने, कुदाउने, चलाउने यस प्रकारको जो स्थिति बनेको छ, हामी तपाईँहरूलाई त्यस ढङ्गले अगाडि बढाउन खोजिरहेका छैनौँ। त्यसैले तपाईँ सबै जो स्वयंसेवकका रूपमा रहनुहुनेछ, स्वयं सेवा भनेको आफ्नो तर्फबाट कुनै पनि मूल्य नलिकन एउटा उद्देश्यका निम्ति हिँड्ने एउटा निष्कलङ्क स्वच्छ काम हो। त्यो कामका निम्ति तपाईँहरू अग्रसर हुनुहोस्। हामी नेतृत्व लिनेछौँ, हामी महाधिवेशनलाई स्वच्छ बनाउँछौँ, स्वतन्त्र बनाउँछौँ र अहिलेको नेतृत्वलाई परिवर्तन गरेरै छोड्ने ढङ्गले हामी तयारीका साथ अगाडि बढेका छौँ। यसमा तपाईँहरूको सक्रिय भूमिकाको मैले अपेक्षा गरेर म तपाईँहरूलाई आज उपस्थित हुनुभयो र भोलि र त्योभन्दा बाँकीका दिनहरूमा पनि सक्रिय भूमिका खेल्न हार्दिक आग्रह र अनुरोध गर्दै म तपाईँहरू सबैलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद। लाल सलाम।